सन्ध्या एन्ड स्वस्तिका, I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला अनि हामी पनि सन्चै आराम। सो अर्को रेसिपी लिएर आइसकेका छौँ। सो यता देखाउँछु स्वस्तिका। सो यो चाहिँ बन्दा रहेको छ। सो आज चाहिँ हामी टक्क लाएर घरमै पकोडा बनाएर खान लागिरहेछौँ। सो तपाईँहरूलाई पकोडाको रेसिपी पनि देखाउनेछौँ। सो अनि हामी पकोडा बनाएर पनि खानुपर्ने हुन्छ। सो आज चाहिँ हाम्रो 11 बजीसम्म ड्युटी थियो। सो 11:30 पनि भइसक्यो आउँदा। सो फटाफट पकोडा बनाएर तपाईँहरूलाई पनि देखाउनेछौँ अनि हामी बनाएर खानेछौँ है त। सो यो चाहिँ बन्दा सर लाम्चो लाम्चो काटेको हो। सो यो चाहिँ प्याज हाल्दैछु। अब हामी चाहिँ बेसनको पिठो हाल्दैछौँ। बेसार हाल्दैछौँ, धुलो खुर्सानी, स्वाद अनुसार नुन। सो अब हामीले चाहिँ सबै हालिसक्यो। अब चाहिँ पानी हाल्दैछौँ। सो अब यसलाई चाहिँ मस्त मिक्स गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ के छ भने बन्दा, प्याज अनि बेसनको पिठो अनि त्यहाँबाट नुन, खुर्सानी, बेसार हालेका छौँ है हामीले चाहिँ। अब सबैलाई मस्त मिक्स गर्नुपर्ने हुन्छ। सो पकोडा चाहिँ यत्तिको भएको छ, यस्तो भएको छ। सो त्यसको लागि कराई पनि बसालिसकेँ। सो अब तेल हाल्नुपर्ने हुन्छ। सो तेल पनि तातिसक्यो। अब चाहिँ पकोडा बनाउनु पर्ने हुन्छ। सो पकोडा पनि पाकिसक्यो है। अनि यहाँनिर अलिकति लास्ट बाँकी छ, यो चाहिँ यति बाँकी रह्यो, के भन्छ यसलाई, यसको मसलाहरू। सो त्यही भएर अनि हामी चाहिँ यो आलु यसैमा हालेर चिप्स बनाउन लागिरहेछ। तेल पनि छ अनि सो यो पनि छ, त्यही भएर यसमा सर मिक्स गरेर त्यसमा फ्राई गरेर होममेड आलु चिप्स कि के भन्छ नि, त्यही हो, त्यो पनि बनाउन लागिरहेछ। सो पकोडा पनि सबै निकालिसक्यो, रेडी भइसक्यो। सो अब यो पनि मिक्स गरेर रेडी भइसक्यो। अब यसमा हाल्नुपर्ने हुन्छ यो चाहिँ आलु चिप्सको लागि।
यो चिप्स पनि पाकिसक्यो। दोस्रो लट पनि पाकिसक्यो, देख्न सक्नुहुन्छ बब्बाल भएको छ। दामी बन्दो रहेछ, बनाउन चाहिँ पर्ने रहेछ, दामी बन्दो रहेछ है। सो गाइज देख्न सक्नुहुन्छ यो छ आलुको चिप्स, यो छ पकोडा। सो आज चाहिँ हामीले आलुको चिप्स प्लस पकोडा बनाएका छौँ। सो टेस्ट गर्न जाँदैछु है, सेलाउँछ सो तातो तातो। सो पहिला चाहिँ आलु चिप्सबाट टक्कै यो अचारसँग। मिठो छ, दामी हुन्छ। सो यो आलुको चिप्स चाहिँ एकदम दामी भएको छ, मिठो मिठो। सो अब चाहिँ म पकोडा टेस्ट गर्दैछु है त। पकोडा यो त क्रिस्पीवाला छ। दामी। सो एकदम मिठो मिठो भएको छ। सो कस्तो लाग्यो तपाईहरुलाई भिडियो प्लिज कमेन्ट गरिदिनु होला। अनि सो हाम्रो चाहिँ यो पकोडा प्लस आलु चिप्सको रेसिपी कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई भन्दै सो आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छौँ। See you on next video. Thanks for watching. Bye bye.